एक्लै अगाडि आएको डर लाग्छ यार। यस्तो उकालो छ कि है, यहीबाट थपाउनुहुन्छ कि। बिहानकै 6 बजेको सिन हो यो चाहिँ। चेक this, क्या दामी छ है। म चाहिँ गाडीको पर्खाइमा छु, गाडी चाहिँ आएको छैन है, अहिलेसम्म आएको छैन। खोइ कति अब खानुको चाहिँ मजा चाहिँ बेग्लै छ है। रोटी काने भयो भाइ, धुलो भयो है। अनि त्यहाँनिर तह आगोमा। म चाहिँ एक्लै आयो भने मेरो साथीहरू भनेको चाहिँ हजुरहरू हो क्या हजुर। के छ दाजुभाइ दिदीबहिनी, फेरि पनि स्वागत छ। Welcome back to my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म नि आरामै सन्चै छु। मेरो चाहिँ लामो समयपछि भ्लग आयो क्या एउटा चाहिँ। म आजसम्म घरमै थिएँ, त्यसैले गर्दा घरमा नि के होइन झ्याउ लाग्थ्यो त्यसैले। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि जेरा भन्ने ठाउँ मेरो फुपूको घरमा जाँदैछु। अनि म चाहिँ रेडी भइसकेँ, तल चाहिँ जुत्ता सुत्ता हाने, अनि माथि चाहिँ यस्तो अनि होइन जाँदैछु फुपूको घर यसो घुम्नलाई। अनि घुम्न नि, अनि फुपूलाई यसो नासो के नासो भन्छन् नि, अनि अनार सनार हाम्रो घरमा लागेको अनार सनार हामी लगाउँछौँ क्या, फलफुल लगाउँछौँ, त्यो पुर्याउनु छ। त्यो पुर्याउनु म चाहिँ अहिले गाडीको पर्खाइमा बसिरहेको छु है, जिपको पर्खाइमा। हिँडेर के जानु कि यस्तो गर्मी छ, हिँड्नुपर्छ यार। खै के हुन्छ के हुन्छ है, जिप नआयो भने त हिँड्नुपर्छ, मलाई थाहा छ। अब चाहिँ म जाँदैछु, यस्तै गाह्रो छ कि। अनि यस्तो हरियाली छ हाम्रो घरमा चाहिँ है। हाम्रो घरमा चाहिँ तरकारी खेती गर्छौँ कि, हामीले चाहिँ तरकारी खेती गर्छौँ। तरकारी चाहियो भने सम्पर्क गर्नु होला। अनि जाँदैछु ल, अब सिधै म उतै फुपूको घरतिर जाँदाखेरि देखाउँला बिच बाटोतिर होइन कस्तो छ भनेर। ल अहिले चाहिँ म यता धुलाचौर छु होइन, उता साइड जिपहरू धुलाचौर पुगेँ। यो चाहिँ मिड पोइन्ट हाम्रो होटल हो। अनि ऊ त्यहाँ छ नि जिपहरू, जिप नभेटाएर अहिले बसिरहेको छौँ। बेलुकाको अहिले कति बज्यो यार, 5-6 बजिसक्यो, जिपै भेटेको छैन क्या यहाँ चाहिँ। जिपको पर्खाइमा बस्दा बस्दै दिन गइसक्यो। आज चाहिँ हामी राति पुग्छौँ फुपूको घर, मलाई थाहा छ। ल जान्छौँ अब चाहिँ। सो अहिले चाहिँ है 8 बजे छ। अनि यता जेरानी पुगिसक्यो। अहिले उतातिर झिलिमिली भएर घर देखिरहनु नि, तिनी घर बाल्ला छन्। घर चाहिँ माथि छ, फुपू घर चाहिँ माथि छ। अहिले चाहिँ राति छ है। मान्छेहरू चाहिँ पछाडि आइरहेछन्, मसँग आएको मान्छेहरू। अब यहाँ चाहिँ सिन चाहिँ यस्तो बवाल छ। आज चाहिँ अहिले रातिमा के कसरी देखाउने होइन सिन, त्यसैले म चाहिँ हजुरहरूलाई भोलि देखाउँछु सबै। ल मान्छे कहाँ गयो यार, एक्लै अगाडि आएको डर लाग्छ यार। तल मान्छे आइरहेछन्। यस्तो उकालो छ कि है, यहीबाट थपाउनुहुन्छ कि। कस्तो पसिना आएको छ नि बाबै। यी गाइजहरू ए थपाउनुहुन्छ कि तपाईँहरूले? यस्तो पसिना आइसक्यो यार, यस्तो पसिना अझसम्म पुग्दैन क्या। म चाहिँ भोलि बिहान तपाईँलाई प्रष्टै देखाउँछु ल। यस्तो बाटो छ यार यहाँ चाहिँ, खतरा क्या डेन्जर। यस्तो यस्तो है गाउँले जीवन लास्टै गाह्रो क्या गाउँतिर। गुड मर्निङ गाइज, अहिले चाहिँ बिहानको 6 बजिसक्यो। म चाहिँ उठिसकेँ। अहिले चाहिँ म कोठा रुममै छु है यता। अनि बाहिरको मौसम यति बबाल छ कि यति दामी सिन म देखाउँछु झ्यालदेखि। बाहिर जानै मन लागेको छैन क्या, अहिले चाहिँ घरमै छु होइन। यी बाहिरको सिन देख्न सक्नुहुन्छ है, त्यो बबाल छ यार। बिहानकै 6 बजेको सिन हो यो चाहिँ। क्या दाम बादल लागेको छ है त्यहाँ, घरहरू यता छन्। ल म अहिले चाहिँ बाहिर जान्छु अनि त्यसपछि देखाउँछु माथिबाट प्रष्टै। ल अहिले म भित्र घरमै बसिरहेको। म चाहिँ सुतेको चाहिँ यहाँ यो यस्तै हुन्छ गाउँतिरको कोठाहरू, के गर्नु। सजाएको होइन, पोस्टरले सजाएको हुन्छ। अनि त्यसै त्यही हो। नानीहरू कहाँ जाँदै हो, कतिमा पढ्छौ? सो अहिले चाहिँ म बाहिर आएको छु। यता चाहिँ टर्की खानासाना खाएँ है। यहाँदेखि देखाउँछु म चाहिँ, यहाँदेखि सिन देखाउँछु यताको। ए चेक this, क्या दामी छ है। यता पुरा तल साइड उता साइड नि, यसलाई यहाँ राख्छु यार अहिले एकछिन। ऊ त्यो ठाउँ नि त्यो नि गाउँ भयो, त्यहाँ पुरा खेत छ। अनि तल नि छ, उता नि छ। मेरो घर चाहिँ कहाँ भन्दाखेरि कहाँ छ भने ऊ त्यो बादल लागेको छ नि त्यहाँ छ। अनि अहिले चाहिँ म बाहिर आएको छु। यहाँ चाहिँ यस्तो क्या अहिले हल्का हल्का घाम लागिरहेको छ, क्या दामी छ यार, हेर्दाखेरि चाहिँ बब्बाल देखिरहेको छ क्या सिन। अनि यहाँको चाहिँ विद्यालय चाहिँ उता छ, खेलिरहेछन्।
त्यहाँ छन् नि विद्यार्थीहरू त्यहाँ। अनि मैले यहाँ दुईवटा चराहरू, यो चाहिँ के हो यो? यो चाहिँ भिडा, अनि यो चाहिँ टर्की भन्छन्, चल्ला क्या, चरा चल्ला, टर्कीको चल्ला छन्। म चाहिँ पछि देखाउँछु, मेरो घर पुगेछ। अब चाहिँ म यता फुपू घर जान्छु अनि पारी जान्छु। पारी साइड तल चाहिँ यस्तो खोला छ क्या। अनि एक्लै के गाउँतिर नि यस्तो एक्लै के, यतातिर पनि मान्छेहरू बुढा बुढा मान्छेहरू मात्र छन् क्या। लास्टै के लास्टै झ्याउ लाग्ने यार। ल यस्तै छ बाटो चाहिँ, भिरालो भिरालो बाटो। बिजुली नै आएछ तर बत्ती चाहिँ छैन, खम्बा मात्र हो। अहिले चाहिँ म है टिका लाएर नि, मैले टिका लगाएँ होला नि, मैले टिका लाएर नि यता आइसकेँ। अनि यो ठाउँको चाहिँ, यो ठाउँमा के अब सबै है एउटै गाउँ हो तर यति टाढा टाढा छ क्या। एउटा ऊ माथि डाँडा छ, एउटा उता तल बिचमा एउटा चाहिँ ऊ यहाँ के। म चाहिँ जानु ऊ पारी साइड, ऊ गाडी गइरहेको छ नि त्यहाँ। मैले चाहिँ फेरि गाडी भेटायो भने चाहिँ गाडीमा जानुपर्छ, नत्र मलाई चाहिँ हिँडेर जानुपर्छ। यो हिँडेर लगभग कति लाग्छ यार, कति घन्टा लाग्छ, 2-3 घन्टा लाग्छ होला के। त्यसैले अहिले यस्तो ओह्रालो छ बाटो। हिजो यही बाटोमा राति पुग्यौँ हामी चाहिँ राति 8-9 बजीतिर यहाँ पुग्यौँ। अनि अहिले चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु, यहाँ बिचमा एउटा खोला छ। अनि मेरो हातमा चाहिँ यो भयो चल्ला है, के भन्ने, के चल्ला रे यसको नाम के भन्छ मैले बिर्सेँ। अनि एउटा मेरो पछाडि ब्याग होला है, यो कालै कालो ब्याग, यो ब्याग चाहिँ मैले भेटाएको भन्नु भएन, यहाँ आएको है भिनाजु भन्नेको ब्याग रहेछ, पारी कसैलाई दिनुपर्ने रहेछ त्यही ब्याग चाहिँ। यस्तो ब्याग त हेर न यार, कस्तो ब्याग, लाज लाग्छ कि त्यस्तो ब्याग बोक्न चाहिँ लाज लागिरहेको छ। त्यही नै म लग्छु त्यहाँ है। अर्काले दिएको नासो के के भन्छन् त्यो चाहिँ लगिदिनु पऱ्यो होइन। त्यसैले ऊ तल खोला छ, तल कर्णाली छ, म चाहिँ माथि छु, हल्का माथि छु एक्लै के। गाउँतिर आजभोलि गाउँतिर चाहिँ लास्टै के कोही नि छैन नि यार। कस्तो मलाई फुपु घर म 2-3 दिन बस्छु भनेर आएको मान्छे है, एक दिन नै फर्किनु पऱ्यो क्या, किनकि कोही नभएर के। मैले चिनेको साथीहरू नि कोही नि छैनन्, कोही नि छैनन् है, सबै बुढा, सबै के बुढा मान्छेहरू मात्रै, बुढाबुढी है। अनि के बस्नु के त्यसैले। अनि हिजो आएँ, आज नै फर्किहालेँ, घर चाहिँ गइहालेँ। घरमै जे होस् घरमै रमाइलो लाग्छ मलाई, त्यसैले जुक्की फुकेँ यार जुत्ताको। अब चाहिँ यहाँदेखि सिधै म जिप भेट उता तल पुल छ, पुल देखाउँछ। यहाँको पुल चाहिँ बब्बाल दामी छ के। ल म यहाँदेखि सिधै जान्छु। आजभोलि त प्रायः जसो यस्तो हिँडेर जाने पाइतल यात्री चाहिँ कोही नै भेटिनन् के, सब गाडीमै गइहाल्छन्। त्यसैले मलाई गाडी नभेटाए मलाई औडा हुन्छ, मलाई थाहा छ। मेरो पछाडि चाहिँ एउटा खोला छ है। आजभोलि चाहिँ यहाँ पानी ठुलो पानी पर्छ नि, त्यतिखेर चाहिँ यहाँ बहुत ठुलो के पुरा खोला भरिन्छ के, भर्या हुन्छ। आजभोलि थोरै पानी रहेछ, जे होस् आजभोलि चाहिँ एकचोटि यो ठाउँको एकचोटि एकपटक है यो ठाउँको हेर्नुपर्छ के, वातावरण यताको इन्भाइरोमेन्ट हेर्नुपर्छ। यस्तो हुन्छ कि के भन्नु, पुरा सुक्यो के, रुडो पर्छ नि, रुड के भन्छ नि, मरुभूमि जस्तो देखिन्छ। आजभोलि चाहिँ यस्तो दामी के हरियाली है, एक्लै भयो भने एक्लै चिल के, मस्तसँग हिँड्न मजा आउने के। एकचोटि यस्तो हुन्छ क्या, के भन्नु। आजभोलि क्या हरियाली छ है, जताततै के बादल लाग्यो हुन्छ है, मस्त हो के। अब चाहिँ म यता रोडमा नि पुगिसकेँ, रोड नजिक नि आइसकेँ। रोड नि के भन्नु है, रोड नि गाउँतिरको रोड नि यस्तै हो। रोड नजिक नि आइसकेँ। अब चाहिँ म यहाँदेखि चाहिँ सिधा हो, अब चाहिँ सिधा। अनि पारि एउटा पुल छ, पुलबाट मैले पारि तरेर त्यहाँ चाहिँ अनि गाडी भेटिन्छन्, अनि त्यहाँबाट मैले आफ्नो घर पुग्छु। चाहिँ म यता पुल नजिक नै पुगिसकेँ। पुल यहाँको पुल चाहिँ, यहाँको पुल र हाम्रो गाउँको पुलमा यति फरक छ कि के फरक भन्दाखेरि, अनि हाम्रो गाउँको चाहिँ है सानो छ के, बाइक नै आउनु, यो चाहिँ बाइक आउने जस्तो के चाक्लो के, ए कति चाक्लो छ यार, मस्तको छ। ओहो यहाँदेखि तल क्या खतरा है। यो पुल हाइटमा नि छ क्या, हाइट तर हाम्रो गाउँभन्दा हल्का चाहिँ सानै छ, हाम्रो बहुत लामो छ, यो चाहिँ छोटो छ, अनि हाइटमा छ क्या यो चाहिँ। म चाहिँ माथि त्यहाँबाट आएको है, त्यहाँ माथि गइसक्यो। अब रोड नजिक नै पुगिसक्यो, रोड चाहिँ उपारि छ। म चाहिँ एक्लै आयो भने मेरो साथीहरू भनेको चाहिँ हजुरहरू हो क्या, हजुरसँग बोल्दै आउँछु म। हजुरहरूलाई ठाउँ दामी दामी भ्यू यताको होइन, सबै देखाउँछु। त्यही नै हो, उताबाट यता बाजुरा आइसकेँ, त्यो नि बाजुरा हो, तर म चाहिँ यता आइसकेँ। ऊ माथि क्या कहाँ छ यार, ऊ त्यो गाउँबाट के, त्यो गाउँबाट आएँ, पुलबाट आएँ, म चाहिँ अहिले यता आएको छु। यता चाहिँ म रोडमा बस पर्खिरहेको छु जिपको लागि, वेट फर जिप। जिप कतिखेर आउँछ मलाई थाहा छैन। मेरो चाहिँ सामान तल राखेको छु, ब्याग स्याग बन चल्ला सल्ला ल्याएको त्यो तल राखेको छु है। अनि यता चाहिँ यिनीहरू चाहिँ पुरा रोगहरू छन्। म चाहिँ जिपको वेटमा छु, कतिखेर आउँछ यार। जिप नआयो भने त मलाई हालत खराब हुन्छ, मलाई थाहा छ। यहाँदेखि यति टाढा छ क्या। अहिले चाहिँ कति बजेछ भन्दाखेरि है 11, 11:30 बजिसक्यो। अनि म चाहिँ खासमा फुपूको घरबाट आएँ अनि यता रोड नजिक पुगिसकेँ। रोड छ है, म चाहिँ गाडीको पर्खाइमा छु। गाडी चाहिँ आएको छैन है, अहिलेसम्म आएको छैन। खोइ कतिखेर आउँछ यार, यस्तो गर्मी भइसक्यो, मलाई लास्टै घाम नि लाग्छ। अनि मेरो ब्यागहरू चाहिँ यहाँ छन् है, मेरो ब्यागहरू तल साइड छ, यहाँ छ। पर्खिरहेको छु कतिखेर आउँछ यार। नआयो भने त मलाई हिँडेर जानुपर्छ। मेरो घर यहाँदेखि पुग्न सायद 1-2 घन्टा लाग्छ हिँडेर। मलाई त्यही नि गाडी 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 रोड हाम्रो चाहिँ है, दुर्गम ठाउँमा जन्मिनुको बेफाइदा भनेको यही हो के। न हामीले राम्रोसँग चढ्न पाउँछौँ, खान पाउँछौँ, खेल्न पाउँछौँ, न केही न केही के। के भन्नु, रोड त बनेछ, तर रोड चाहिँ बनेछ, तर यो रोडमा चाहिँ गाडी आउन्नन् के। आउँछ होला घन्टा, एक घन्टाको एक गाडी आउँछ के। त्यसैले हाम्रो गाउँतिर चाहिँ लास्टै गाह्रो छ, लास्टै गाह्रो छ क्या गाइजहरू। अब चाहिँ यता हामीलाई जस्तै पानी प्यास लाग्छ, पर्खिन्छौँ पर्खिन्छौँ, पानी प्यास लाग्छ, पानी खाउँ भने पनि धारो हुन्न। तर ल म चाहिँ पर्खिरहेको छु, जिप आयो भने म हजुरलाई भन्छु, अपडेट दिन्छु ल है। अहिले चाहिँ म बस्छु अब नआयो अहिले चाहिँ जिप भेट्यो, अब म चाहिँ जिपमा चढेर जान्छु। अहिले चाहिँ जिपमा नि बसिसकेँ। अनि आज पहिला हामी सँगै दुईजना सँगै हिँड्थ्यौँ गाडीमा, ट्याक्कै भेटियो क्या। अहिले चाहिँ यस्तो छ बाहिरको सिन चाहिँ। हाम्रो ड्राइभर साहब। अहिले चाहिँ म घरमा पनि पुगिसकेँ। घरमा पुगेर त अर्को ठाउँ, अर्को मेरो घरको उता अर्को ठाउँ छ, त्यहाँ लेब्री आएछु। लेब्री आएर यता एउटा बहिनी छ, सानी बहिनी, आफू चाहिँ कति 2 वर्षकी बहिनी, तिनले चाहिँ यहाँ रोटी हालिरहेको छन् है। अहिले म नि खान्छु कि, यहाँ स्याउ खाइरहेको छु। अहिले एकछिनपछि हामी रोटी खान्छौँ। यो चाहिँ धुलो भयो है। अनि त्यहाँ चाहिँ तह आगोमा हामी बाल्छौँ यतातिर। अनि त्यो नानी बहिनी वा वा। अनि है हामी चाहिँ यतातिर चाहिँ प्रायः जसो आगोमै खाना बनाउँछौँ। देखियो कि नै ट्याक्कै होइन, नाखै लाग्ने अरे। आगैतिर आगैमा खाना बनाउँछ, आगैमा सबै चाहिँ आगैमा हो क्या। दाउराले फिल्का बनाउने, फिल्कामा अनि पकाउने रोटी। काने भयो बहिनी। चाहिँ हामी मकै पोली खाइरहेको छौँ, मकै यहाँ बेलुका राति नाइटमा मकै खानुको मजा नै बेग्लै छ। ल देखा भाइ मकै मकै। अहिले म घरमा पनि पुगेर मकै यहाँ देखा देखियो, यहाँ चाहिँ पोलिरहेको छ। यस्तो आगोमा पोलेर खानुको मजा नै बेग्लै छ है केटाकेटीहरू। यता देखाउलाई कसैलाई खानु छ भनेपछि हल्का पर्छ जा ए बस, कसैलाई देखिया, यो पनि देखिया, कसैलाई मकै पोलेर खान्छ भने मलाई सम्पर्क गर्नु होला।
फोन आएको।
यति धेरै मकै छन् अनि एउटा यहाँ पोलिरहेको छु। अनि हामी सुत्ने बेला मकै खानुको मजा नै बेग्लै छ। एउटा के अरे खाना खाने बेला मकै खाने क्या, हामी खानुको मजा नै बेग्लै छ। यहाँनिर पाक पोलिसक्यो, ओहो हेर्न सक्नुहुन्छ। खानुको चाहिँ मजा चाहिँ बेग्लै छ।
हात त भेट्यो नुने गरी कुन तेल देखाउ। हेलो गाइसहरू,
खानासाना खायो, पेटको नि पूजा गरियो। अहिले अँध्यारो भइसक्यो, अहिले चाहिँ 8, 8:30 भइसक्यो। अनि हजुर आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भयो भने नबिर्सनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई।